नमस्कार, nepalviz.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट्स। चितवनमा आयोजित 10औं राष्ट्रिय महाधिवेशनबाट ओली पूर्ण 4 वर्ष कार्यकालका लागि अध्यक्षमा निर्वाचित। प्रधान न्यायाधीश जबरा कोरोना संक्रमित भएपछि बारले मंगलबारको आन्दोलनमा स्वरूप थोरै परिवर्तन। रुसद्वारा ओमिक्रोन विरुद्धको खोप बनाउन सुरु। र ए डिभिजन लिगको दोस्रो चरण 3 स्टार स्तब्ध हुँदा आर्मीलाई धक्का। नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली विजयी भएका छन्। प्रतिस्पर्धा भीम रावललाई भारी मतले पछि पार्दै ओली पार्टीको सर्वोच्च पदमा पुनः विजयी भएका हुन्। निर्वाचन समितिका एक सदस्यका अनुसार ओलीले 1808 मत प्राप्त गरेर विजयी भएका छन्। उनका प्रतिस्पर्धी भीम रावलले 213 मत प्राप्त गरेका छन्। यसअघि 2071 असारमा भएको नवौं महाधिवेशनमा पनि ओली अध्यक्षमा निर्वाचित भएका थिए। अहिलेको महाधिवेशनमा पार्टीभित्र एक छत्र प्रभाव भए पनि सर्वसम्मत नेतृत्व चयनको प्रयास लागेका ओली सफल नभएपछि निर्वाचन भएको हो। ओली विजयी भएको घोषणा भने निर्वाचन समितिले गरेको छैन। सबै पदका उम्मेद्वारको मतगणना सकिएपछि एकैपटक मतगणना सार्वजनिक गरिने निर्वाचन समितिको भनाइ छ। चितवनको सौरामा भएको 10औं महाधिवेशनमा आज बिहान भएको निर्वाचनमा ओलीको प्रस्तावलाई चुनौती दिँदै विभिन्न पदमा उम्मेदवारी दिएका नेताहरू पराजित भएका छन्। 19 पदाधिकारी मध्ये 5 जना निर्विरोध भएपछि अध्यक्षसहित 14 पदका लागि 18 जना उम्मेद्वार थिए। अध्यक्ष केपी ओलीले सर्वसम्मतका लागि पेश गरेको 19 सदस्यीय पदाधिकारीमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमाल निर्विरोधी निर्वाचित भएका थिए। सोमबार साँझसम्म नेपाल बार एसोसिएसन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको आन्दोलन चर्काएर जाने पक्षमा थियो। तर साँझ जबरा कोरोना संक्रमित भएर अस्पताल भर्ना भए। जबरा कोरोना संक्रमित भएपछि बारले मंगलबारको आन्दोलनको स्वरूप थोरै परिवर्तन गरेको छ। नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसनले मंगलबार पनि सर्वोच्चमा नियमित 1.5 घण्टा धरना दिए, तर जबरा विरुद्ध नाराबाजी भने गरेनन्। यसअघिका सबै आन्दोलनमा जबरा विरुद्ध चर्को नाराबाजी भएका थिए। नेपाल बारको 13 मङ्सिरमा बसेको केन्द्रीय कार्य समितिको बैठकले प्रधान न्यायाधीशको राजीनामा नआएसम्म जारी विरोध कार्यक्रमलाई निरन्तरता दिने पेशागत सङ्घ सङ्गठनले विरोध कार्यक्रममा सहभागी गराउन पहल गर्ने निर्णय गरेको थियो। साथै राजनीतिक दलहरू न्यायपालिकाको अवस्थाप्रति गम्भीर नभएको भन्दै संवैधानिक कानुन र नैतिक कर्तव्य निर्वाह गर्न माग गर्ने निर्णय गरेको थियो। त्यस्तै बुधबारदेखि सर्वोच्च अदालतमा गोला प्रथा प्रणाली मार्फत पेशा सूची प्रकाशित हुने भएकोमा बारले राजीनामा मागिसकेका प्रधान न्यायाधीशलाई गोलामा सहभागी नहुन अनुरोध गर्ने निर्णय गरेको थियो। साथै 16 साउनमा सर्वोच्च अदालतले जिल्ला उच्च तथा विशेष अदालतमा 1 मङ्सिरदेखि गोला प्रणाली मार्फत पेशी तोकिने भनी पत्रचार गरेको थियो। सो बमोजिम नगरी सर्वोच्च अदालत नियमावली मात्रै संशोधन गरिएको र जिल्ला तथा उच्च अदालत नियमावली संशोधन नगरेकोले गोला प्रणाली लागू गर्न गराउन व्यवस्था मिलाउन सर्वोच्च अदालत फुलकोर्टसँग जोडदार माग गर्न निर्णय गरेको थियो। त्यस्तै न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वको समितिको प्रतिवेदन अध्ययन गरी 3 महिनाभित्र सुझाव दिन बारको अध्यक्ष चन्द्रेश्वर श्रेष्ठको संयोजकत्वमा 8 जनाको सुझाव समिति र महासचिव लीलामणि पौडेलको संयोजकत्वमा 9 जनाको कार्यदल गठन गर्ने निर्णय गरेको थियो। नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहले नेपालमा राजनीतिक दलहरू संस्थागत हुन नसकेको कारण जनतामा निराशा छाएको बताएका छन्। मंगलबार काठमाडौँमा लोकस ढकालको नेपाली राजनीति राष्ट्रप्रेम विचार र आदर्श पुस्तक विमोचन गर्दै सिंहले दलहरू संस्थागत भए भने नेपाली राजनीति र समाजका धेरै समस्याहरू आफै समाधान हुने बताए। उनले 46 सालपछि काङ्ग्रेस सत्ता र शक्तिको लालचमा परेर बिग्रिएको टिप्पणी गरे। नेता सिंहले राजनीतिक दलका नेताहरूले राजनीतिलाई आफू अनुकूल बनाउन खोज्दा विभिन्न आन्दोलनबाट प्राप्त परिवर्तन गुम्ने खतरा पैदा हुने जिकिर गरे।
यो रत्न पार्कमा चाहिँ कस्तो भन्दाखेरि त्यो साइकलबाट ओर्लेर यो चाहिँ कान दुखेको, आँखा दुखेको, पेट दुखेको, हड्डी दुखेको सबैको चाहिँ उपचार चाहिँ एउटै त्यो सिसी, सानो सिसीमा त्यो औषधि भने जस्तै अहिले यो नेपालको चाहिँ राजनीतिमा देखे परेका सबै रोगहरू, सबै विकार विकृतिहरूलाई चाहिँ हटाउने भनेको के हो भन्दाखेरि पार्टिजहरू चाहिँ इन्स्टिट्युसनलाइज हुनु पर्यो। यो चाहिँ भनौँ न राजनीतिमा प्रवेश गर्न चाहनेहरूलाई चाहिँ अलि सतर्क गर्नुको लागि यस्ता अब भनौँ न कन्सेप्टहरू पनि यसमा आउने एडिसनमा राख्यो भने चाहिँ राम्रो हुन्छ भन्ने मेरो चाहिँ सुझाव छ। यो मैले भने यो के अरू केही होइन, मैले भने यो चाहिँ सुधार गर्नु पर्यो, सुधार गर्न सकिन्छ, किन नसकिने, गर्नु पर्यो। पार्टीलाई चाहिँ के इन्स्टिट्युसनलाइज गर्ने भनेको के ठुलो अब कुरा त होइन नि, तर अचिभ गर्न नसकेपछि त्यही ठुलो हुँदो रहेछ फेरि।
राप्रपा अध्यक्ष प्रकाश चन्द्र लोहनीले पार्टीको नयाँ नेतृत्वमा राजेन्द्र लिङदेनलाई समर्थन गर्ने घोषणा गरेका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै लोहनीले नयाँ पुस्ताको समर्थनको साथ उम्मेदवारी नदिने निष्कर्षमा पुगी लिङदेनलाई साथ दिने घोषणा गरेका हुन्। उनले नयाँ नेतृत्वले ठाउँ पाउनुपर्छ भन्ने आफ्नो विश्वास रहेको भन्दै पार्टीका दुई नेता कमल थापा र पशुपति शमशेर राणालाई अभिभावकीय भूमिका निर्वाह गर्न आग्रह गरे।
दिनु, नेतृत्व दिनु पार्टीको र देशको हितमा आवश्यक छ भन्ने दृष्टिकोण स्पष्ट रूपमा सार्वजनिक माध्यमबाट व्यक्त गरेको थिएँ। सोही धारणा अनुरूप राप्रपाको यो नयाँ नेतृत्व, यो नयाँ नेतृत्वमा राप्रपाका पूर्व महामन्त्री तथा माननीय श्री राजेन्द्र लिङ्देनज्यूको पक्षमा म उभिएको छु। राप्रपामा आजको परिस्थितिमा नयाँ नेतृत्वले ठाउँ पाउनुपर्छ भन्ने मेरो भनाइ र विश्वास हो। म अन्य दुई मेरा मित्र अध्यक्षहरूलाई पनि पार्टीको हितमा अभिभावकीय भूमिका निर्वाह गर्न र नयाँ नेतृत्वलाई काम गर्ने मौका दिनुहुन म अनुरोध गर्न चाहन्छु। साथीहरू, संविधानभित्रको राज संस्था र वैदिक सनातन हिन्दू राष्ट्र तथा प्रजातान्त्रिक विधि र पद्धतिप्रति राप्रपा प्रतिबद्ध छ। राप्रपाका कार्यकर्ताहरू देशभक्त छन् र सबै नेपालीको समृद्धिको लागि प्रतिबद्ध छन्। यो प्रतिबद्धतालाई मूल दर्शनको, मूल आदर्शको रूपमा लिएर अगाडि बढौँ। नयाँ प्रस्तावित नेतृत्वलाई काम गर्ने मौका देऊ।
पत्रकार सम्मेलनमा राप्रपाका अध्यक्ष पदमा उम्मेद्वार घोषणा गरेका लिङदेनले 6 महिनाभित्र राज संस्था, हिन्दू राष्ट्र र भ्रष्टाचार अन्त्य गर्नुपर्छ भन्ने साना पार्टी र संस्था तथा व्यक्तिसँग मिलेर आन्दोलनको अधिबेरी सृजना गर्ने बताए। राप्रपाको महाधिवेशन बुधबारदेखि काठमाडौँमा सुरु हुँदैछ।
सांसद हुनु, मन्त्री हुनु, प्रधानमन्त्री हुनु, एउटा पार्टीको अध्यक्ष हुनु केही कुरा होइन। त्यो भएको मान्छेले देशको लागि के गर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। आज शेरबहादुर देउवा पाँचौँ पटक प्रधानमन्त्री हुनुहुन्छ। उहाँको निधारमा लेखेको छ अरे सातौँ पटक हुने। शेरबहादुर देउवा सातौँ पटक प्रधानमन्त्री भएर के हुन्छ, देशलाई थाहा छ। तर धेरै मान्छेहरू प्रधानमन्त्री नभएर मरे, तर मरेर पनि आज जिउँदा छन्। यो आज त्यही कामको सुरुवात भएको छ। म फेरि पनि श्रद्धेय दुई अरू बाँकी अध्यक्षहरू पशुपति शमशेर राणाले त यो प्रतिस्पर्धामा म सहभागी हुन्न भनिसक्नु भएको छ। त्यसका लागि पनि म सम्मान र आदर व्यक्त गर्न चाहन्छु र उहाँलाई पनि आग्रह गर्न चाहन्छु, उहाँले नेतृत्व परिवर्तनको पक्षमा मुख खोल्नुहोस्, खोल्ने बेला आयो, म आग्रह गर्न चाहन्छु।
पार्टीको अध्यक्षमा कमल थापा र राजेन्द्र लिङदेनले उम्मेदवारी घोषणा गरेका छन्। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सवारी साधनबाट हुने प्रदूषणलाई व्यवस्थापन गर्न कुराहरू ध्यानमा राखेर अघि बढ्नुपर्ने बेला आएको बताएकी छन्। मंगलबार जलवायु परिवर्तनसँग सुहाउँदो शहरी विकास परियोजना कार्यक्रम सार्वजनिक गर्दै मन्त्री झाँक्रीले सवारी साधनबाट हुने प्रदूषणलाई व्यवस्थापन गर्ने कुरालाई ध्यानमा राखेर अघि बढ्नुपर्ने बेला आएको बताएकी हुन्।
उनले ग्लोबल प्लेटफर्ममा नेपालले जनाएको प्रतिबद्धतालाई सबै नागरिकले आफ्नो एजेन्डा बनाएर अघि बढ्नुपर्ने आवश्यकता समेत ओर्ल्याएकी हुन्। मन्त्री झाँक्रीले अहिले भएको ठाउँहरूलाई राम्रो बनाउन कागजमा कार्यक्रम ल्याएर मात्र नपुग्ने भन्दै सबैले आफ्नो क्षेत्रबाट आगामी 30 वर्षमा नेपालका विभिन्न सहरलाई नयाँ सहर बनाउने अवधारणा अनुरूप काम गर्नुपर्ने बताएकी हुन्।
नयाँ चाहिँ के छ भन्दा कागजमा यी जम्मै छन्, तर हाम्रो नयाँ बनाउने कमिटमेन्ट के हो त भन्दा नयाँ बनाउने कमिटमेन्ट चाहिँ केही पनि होइन, एउटा नयाँ बनाउने होइन, भन्दै जाने हो।
कोरोना भाइरसको नयाँ भेरिएन्टको रूपमा देखिएको ओमिक्रोन विरुद्धको खोप रुसमा बनाउन थालिएको छ। रुसको गागोलिया राष्ट्रिय अनुसन्धान केन्द्रले कोरोना भाइरसको नयाँ भेरिएन्ट अनुसारकै खोपको नयाँ संस्करण बनाउन लागि जनाएको छ। केन्द्रका अधिकारीहरूले कोरोना भाइरस विरुद्ध प्रयोग भएको स्पुतनिक भीलाई नै संशोधन गरेर ओमिक्रोनिक विरुद्धमा पनि काम गर्न बनाउन लागि जानकारी दिएका छन्। उनीहरूले ओमिक्रोन विरुद्धको काम गर्ने खोपको विकास चाँडै नै हुन सक्ने विश्वास पनि व्यक्त गरेका छन्। ओमिक्रोन विरुद्ध काम गर्ने खोपको विकास भएपछि 45 दिनमै आम नागरिकहरूलाई खोप उपलब्ध गराइने उनले बताएका छन्। अन्तर्राष्ट्रिय बजारलाई समेत पुग्ने गरी खोप उत्पादन गर्न सकिने उनीहरूको भनाइ छ। शहीद स्मारक ए डिभिजन लिगमा दोस्रो चरणका खेल सकिएका छन्। तेस्रो चरणका खेल तालिका पनि सार्वजनिक भइसकेको छ। दोस्रो चरणको खेल सकिँदासम्म पोखरेली टोली मनाङ मस्याङ्ग्री फुटबल क्लबले स्पष्ट जित निकाल्दा हेभी वेटको खेलमा साबिक विजेता मच्छिन्द्र फुटबल क्लब र विभागीय टोली त्रिभुवन आर्मी क्लबले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। दोस्रो चरणको खेलमा यसै सिजन बढुवा भएको सातदोबाटो युथ क्लबले उपाधि दावेदार मानिएको थ्री स्टार क्लबमाथि 1-0 को जित निकाल्दै सनसनीपूर्ण नतिजा निकाल्दा हेभी वेटको रूपमा हेरिएको मच्छिन्द्र र विभागीय टोली त्रिभुवन आर्मीले गोल रहित बराबरी खेले। दोस्रो चरणको खेलमा पहिलो चरणका खेलमा तथ्याङ्क 1 गोल औसत रह्यो। 7 मध्ये 2 खेल रहित बराबरीमा सकिँदा 4 खेलमा 1-0 को नतिजा निकाल्यो भने सङ्कटा र फ्रेन्ड्स क्लब बीचको खेल 2-1 सकियो। पहिलो खेलमा जाउलाखेल युथ क्लबसँग 1-0 को जित निकालेको मनाङले दोस्रो खेलमा हिमालयन शेर्पा विरुद्ध पनि 1-0 को जित निकाल्दै जारी लिगमा स्पष्ट जित निकाल्ने टोली बनेको छ। लगातारका खेलमा जित निकालेको मनाङले तालिकामा शीर्षता कायम राख्दा समान 4 अङ्क जोडेका 5 club Sankata, Brigade, Boys, Machhindra, Nepal Police र सातदोबाटो युथ क्लब क्रमशः दोस्रो, तेस्रो, चौथो, पाँचौं स्थानमा अटाएका छन्। 2 मध्ये 1 खेलमा जित र यसै सिजनको नवप्रवेशीसँग सातदोबाटोसँग स्तब्धि थ्री स्टार तालिकाको छैटौं स्थानमा रहेको छ। अन्य टोलीले औसत प्रदर्शन गर्दा विभागीय टोली एपीएफ र जाउलाखेल युथ क्लबले दोस्रो चरणको खेलमा अङ्क खाता खोल्न सकेका छैनन्। पहिलो चरणको खेलमा 16 कुल गोल संख्या हुँदा दोस्रो चरणको खेलमा जम्मा 7 गोल मात्र हुन सके। गोल संख्याको तथ्याङ्क अनुसार जारी लिगको बलियो क्लब विरुद्ध जुन कुनै क्लबले पनि प्रतिस्पर्धात्मक खेल प्रस्तुत गर्न सक्छन् भन्ने उदाहरण दिएका छन्। यस्तै 14 खेल सम्पन्न हुँदा 45 पहेँलो कार्डको प्रयोग हुँदा फ्रेन्ड्सका विदेशी एक खेलाडीले रातो कार्डको दर्शन गरेका छन्। मच्छिन्द्रका अफिसियल्स र हिमालयन शेर्पाका प्रशिक्षक युगल किशोर राईले पहेँलो कार्ड पाउने जारी लिगका पहिलो प्रशिक्षक बनेका छन्। जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। चितवनमा आयोजित 10औं राष्ट्रिय महाधिवेशनबाट ओली पूर्ण 4 वर्ष कार्यकालका लागि अध्यक्षमा निर्वाचित। प्रधान न्यायाधीश जबरा कोरोना संक्रमित भएपछि बारले मंगलबारको आन्दोलनमा स्वरूप थोरै परिवर्तन। रुसद्वारा ओमिक्रोन विरुद्धको खोप बनाउन सुरु। र ए डिभिजन लिगको दोस्रो चरण थ्री स्टार स्तब्ध हुँदा आर्मीलाई धक्का।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो।
यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
डिस होम, खुसीको कनेक्सन।
समाचार अपडेटका लागि nepalviews.com login गर्दै गर्नुहोला। धन्यवाद।